म तिमीलाई धेरै माया गर्छु, त्यसैले तिमीले मलाई सताउँछौ होइन? एक दिन तिमीलाई छोडेर जानेछु, तिमी धेरै रुनेछौ, तर म कहिले फर्केर आउने छैन। राति 10 बजे फोन आयो। निदाइसकेको थिएँ। उताबाट उनी रोएको आवाज सुने। के भयो, किन यसरी रोएको? मैले आत्तिँदै उनलाई सोधेँ। कुरा धेरै नै सिरियस छ, म भोलि भेटेर भन्नेछु, रुँदै उनले भनिन्। मन निकै आत्तिएको थियो। उनलाई कल ब्याक गर्दा फोन अफ थियो। रातभर चिन्ता अनि डरमा बित्यो। भोलिपल्ट सुतासी भेट्ने ठाउँमा हामी भेट्यौँ। निकै फरक थियौँ त्यो दिन उनको अनुहार। रातभर रोएर हो कि चिन्ताले हो, अनुहार निकै उदास थियो। केही बेरको कुरापछि आँखाबाट आँसु बगाउँदै उनले भनिन्, कान्छु, हामी अब कहिले एक हुन सक्दैनौँ। उनको मुखबाट यो शब्द सुन्न साथ म छागाबाट खसेझैँ भएँ। आँखा नै धमिलो भएझैँ भयो, सास रोकिएझैँ भयो। म त होस बेहालझैँ भएँ। उता आँसु बगाउँदै उनी एक नासले भन्दै थिइन्, तिमी छेत्री, म बाहुन। मेरो परिवारले यो कुरा कदापि स्वीकार गर्दैन। एकदम स्ट्रिक्ट हुनुहुन्छ, तिमीले सोचेको भन्दा पनि धेरै। एक्कासी 2.5 वर्ष फेरि यो कुरा कसरी निस्क्यो? जबकि जुन दिन हामी सम्बन्धमा बाँध्यौँ, म मेरो परिवारलाई मनाउन सक्छु। आजकल बाहुन छेत्रीको नातालाई समाजले अन्तर्जातीय विवाह भन्दैन। तिमी नै आफ्नो लक्ष्य सपना पुरा गर, म नै आफ्नो सपना पुरा गर्छु। अनि त मेरो परिवारले खुसी भएर हाम्रो विवाह गरिदिन्छन् भने होइन? म रुँदै उनलाई प्रश्न गर्दै थिएँ। त्यो पल उनका आँखामा आँसुको खोला थिए। त्यही आँसुको कसम, मैले उनलाई त्यति धेरै विश्वास गर्थेँ जति आफूले आफैलाई नै गर्दैनथेँ।
ना ना ना, सक्दिन म तिमी बिना, सक्दिन म एक पल जिउन, हो एक पल जिउन। बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन।
त्यसपछिका दिनहरूमा बारम्बार उनलाई अनेक बाचा गरेर मनाउन खोजेँ, कन्भिन्स गराउन खोज्थेँ। अझै आफूसँग 4-3 वर्षको समय छ, किन यति चाँडै हतारेर डिसिजन लिन खोजेको? मलाई मौका देऊ, म तिम्रो परिवारको लागि लायक भएर निस्कन्छु।
कसम तिमीलाई आँखामा राख्छु।
तिमी केही बुझ्दैनौ कान्छु, म नि सक्दिनँ तिमीलाई छोड्न, तर जति हामी सँगै बस्छौँ त्यति हामी एक अर्का बिना बाँच्न नसक्ने हुन्छौँ। मेरो परिवारलाई कदापि स्वीकार हुँदैन तिम्रो नाता। बरु किसान आलीसँग बिहे गरिदिन्छन्, तर हामी जति सफल भए पनि बाहुन बाहुन बाहेक अरू कसैलाई दिँदैनन्। प्लिज मलाई बुझ्ने प्रयास गर। त्यस पछाडिका दिनहरू म सम्झन चाहन्छु र सम्झनुको कुनै अर्थ छैन। करिब 1 वर्षसम्म म उनलाई सम्झाउन मायाको भिख माग्दै हिँडेँ। आफ्नो सपना, खुसी, इच्छा, रहर अनि परिवारको आशा भरोसालाई आफ्नो हातले गला रोटेर हत्या गरेँ। आत्मस्वाभिमान, आत्मसम्मानलाई आँसुको खोलामा बगाएर जिउँदो लास हिँडेँ। 1 वर्षपछि उनको साथीको मुखबाट सुने, तिमी अब उसलाई बिर्सिदेऊ, आफ्नो जिन्दगी नबिगार। उसले तिमीलाई बिर्सेकी छे, ऊ आफ्नो जिन्दगीमा खुसी छे, निकै माया गर्ने मान्छे पाएकी छे, दुवैजना खुसी छन्। सायद त्यो समयमा मेरो भन्दा बेसी त उनकै आँसु बगे होला, बिछोडको पीडा अनि आत्मवाग्लिनीले गर्दा। तर उनको त्यो आँसु बाटोमा फालेको पानीको मूल्यभन्दा पनि कम थियो। जब त्यो केटा पनि मेरै थर अनि जातको थियो, काठमाडौँमा घर अनि महिनै पछि फेरिने बाइक थियो। आज लाइफमा सम्झन्छु, सबै उनकै देन जस्तो लाग्छ। यो नाम, यो परिचय, यो इज्जत, यो सम्मान, यो सरकार भएको नसोचिएको सपनाहरू, यो नयाँ जिन्दगी, यो नयाँ साथीभाइ, यो खुसी, यो आत्मसम्मान अनि कोही निस्वार्थ रूपमा मलाई प्रमाणभन्दा प्यारो माया गर्ने मान्छे, सायद मैले तिमीलाई केही दिन सकिनँ सिवाय आँसु, तर हेर त, तिमीले मलाई नयाँ जिन्दगी दियौ। यो त केवल भगवान्ले मात्र दिन सक्छन्। त्यही भएर त म तिमीलाई भगवान मानेर आफ्नो मन मन्दिरमा खुसीका पलहरू पुज्ने गर्छु हर पल।